एउटा यस्तो ऐना हो जसले मानिसको वास्तविक अनुहार प्रष्टसँग देखाइदिन्छ। भनिन्छ, समय बलवान हुन्छ, तर समय बलवान मात्र होइन, यो सबैभन्दा ठुलो शिक्षक पनि हो। हाम्रो जीवनको यात्रामा हामी कैयौँ मानिसहरूलाई भेट्छौँ, धेरैलाई साथी बनाउँछौँ र धेरैमाथि भरोसा गर्छौँ, तर तीमध्ये को आफ्नो हो र को पराई हो, यो छुट्याउन सामर्थ्य केवल समयसँग मात्र हुन्छ। यहाँ समयले कसरी मान्छे चिनाउँछ र हामीलाई बाँच्न सिकाउँछ भन्ने विषयमा एउटा विस्तृत चर्चा म तपाईँहरू समक्ष गर्दैछु। समय वास्तविक सम्बन्धको कसी। हाम्रो जीवनमा जब सुखका दिनहरू हुन्छन्, तब हाम्रो वरिपरि मानिसहरूको भिड हुन्छ। प्रशंसा गर्नेहरू, साथ दिने बाचा गर्नेहरू र आफन्त बनेर आउनेहरूको कमी हुँदैन। तर जब समय बदलिन्छ र हाम्रो जीवनमा दुःखका बादलहरू मडारिन्छन्, तब त्यो भिडहरू बिस्तारै पतालिँदै जान्छ। समयले हामीलाई सिकाउँछ कि स्वार्थी र निस्वार्थी बिचको फरक। कतिपय मानिसहरू केवल आफ्नो फाइदाको लागि हामीसँग जोडिएका हुन्छन्। समयले उनीहरूको स्वार्थ पुरा नहुने देखेपछि उनीहरूलाई टाढा धकेलिदिन्छ। खराब समयको उपहार। खराब समयले हामीलाई भौतिक सुख नदिए पनि एउटा ठुलो उपहार दिन्छ। त्यो हो सत्यको पहिचान। जसले हाम्रो कठिन परिस्थितिमा हात समात्छ, उही नै वास्तविक हितैषी हो। मान्छे चिनेपछि प्राप्त हुने स्वतन्त्रता। जब समयले मानिसहरूको मुखुन्डो उतारिदिन्छ, सुरुमा हामीलाई पीडा हुन सक्छ। आफूले विश्वास गरेका मान्छेले धोका दिँदा वा साथ छोड्दा मन रुन्छ, तर वास्तवमा यो प्रकृतिले हामीलाई दिएको एउटा सङ्केत हो। गलत मानिसहरू चिनेपछि हामी तिनीहरूबाट मुक्त हुन्छौँ। यसले हामीलाई सिकाउँछ कि अपेक्षा नै दुःखको कारण हो। समयले हामीलाई कसैमाथि अन्धो विश्वास नगर्न र आत्मनिर्भर हुन प्रेरित गर्छ। बाँच्न सिकाउने कला। समयले केवल मान्छे मात्र चिनाउँदैन, यसले हामीलाई प्रतिकूल परिस्थितिमा कसरी अगाडि बढ्ने भन्ने जीवन कला पनि सिकाउँछ। धैर्यता। समय जतिसुकै खराब किन नहोस्, त्यो बदलिन्छ भन्ने कुरा समयले नै प्रमाणित गर्छ। यसले हामीले धेरै गर्न सिकाउँछ। अनुभवको मूल्य। हरेक धोका र हरेक आँसुले एउटा पाठ छोडेर जान्छ। ती पाठहरूले नै हामीलाई भोलिको दिनमा अझ परिपक्व र बलियो बनाउँछ। वर्तमानको महत्त्व। समयले सिकाउँछ कि बितेका कुरामा पछुतो गर्नु र भविष्यको चिन्ता गर्नु व्यर्थ छ। आजको दिनमा कसरी हाँसेर बाँच्ने भन्ने कुरा नै महत्त्वपूर्ण हो। र अन्तमा भन्नुपर्दा समयले हामीलाई यो बुझाउँछ कि जीवन भनेको केवल सास फेर्नु मात्र होइन, बरु परिस्थिति अनुसार आफूलाई ढाल्नु र सत्यलाई स्वीकार गर्नु हो। मान्छे चिन्नु भनेको संसार चिन्नु हो। जसले समयको इसारा बुझ्छ र मान्छेले नियति चिन्न सक्छ, उसले नै सही अर्थमा जीवन जिउन सिकेको हुन्छ। त्यसैले समयलाई कसैले टाढा गर्यो भनेर चित्त नदुखाउनुहोस्। बुझ्नुहोस् कि समयले तपाईँको जीवनको बाटोबाट काँडाहरू पन्साइरहेको छ, ताकि तपाईँ एउटा सुन्दर र शान्त भविष्यतर्फ अगाडि बढ्न सक्नुहुनेछ। समयले दिएको चोटले पीडा त दिन्छ, तर त्यही चोटले मान्छेलाई जिन्दगीको सबैभन्दा ठुलो पाठ सिकाएर जान्छ। मित्रहरू, तपाईँहरूलाई आजको हाम्रो यस सन्देश कस्तो लाग्यो? कृपया राम्रो लागेमा हाम्रो यस युट्युब च्यानल, फेसबुक आइडी, टिकटकलाई पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोला, ताकि आगामी दिनहरूमा पनि यस्तै मिठो लेख, रचना, कलाकृति, सन्देश चाहिँ लिएर तपाईँहरू समक्ष आउनका लागि हामीलाई थप प्रोत्साहन मिल्नेछ। धन्यवाद।